हामी कार्यक्रमको अन्तिम चरणमा रहेका छौँ। अब
पत्रकार मित्रहरू प्रकट गर्न चाहन्छौँ। आदरणीय जजद्वयलाई पनि हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। यहाँहरूको निष्पक्ष शैलीको दुई नजरले आफ्नो कलमलाई सही तरिकाले निर्णय गरेर विद्यार्थी भाइ बहिनीहरूको क्षमतालाई क्याटेगोराइज गरिदिनु भएको छ फर्स्ट, सेकेन्ड, थर्डको रूपमा। के भन्न चाहन्छु भनेदेखि यो जित्नेको हाँसो मात्र होइन, जसले पोजिसन ल्याउन सक्नु भएन पक्कै उहाँहरूको पनि अत्यन्त सुन्दर प्रस्तुति थियो। उहाँहरूले आफ्नो विद्यालयबाट जितेर आउनुभएको, उहाँ स्वयं विजयी हुनुहुन्छ, जस उहाँहरूले सेयर गर्नुहुन्छ भन्दै कार्यक्रमको अन्त्यसम्ममा रहनु भएकोमा आदरणीय
अतिथि आसन ग्रहणका लागि अनुरोध गर्दछु। नृत्यको क्रमलाई नै जोड्न गइरहेको छु।
यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनका निमित्त यो कार्यक्रममा उपस्थित सम्पूर्ण पथरिशनिश्चरे नगरपालिका प्याब्सनसँग आबद्ध रहेका विद्यालयका निर्देशक, प्रिन्सिपल तथा सञ्चालकज्यूहरू, साथै शिक्षक मित्रहरू, यो कार्यक्रममा प्रतियोगीको रूपमा आफ्ना कला प्रस्तुतिका निम्ति उपस्थित हुनुहुने सम्पूर्ण प्रतियोगी विद्यार्थी भाइबहिनीहरू, साथै प्रतियोगी विद्यार्थी भाइबहिनीहरूको हौसला वृद्धिका निमित्त यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अन्य प्यारा विद्यार्थी भाइबहिनीहरूमा म पथरिशनिश्चरे नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखा साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। गर्दै गरेका विभिन्न कार्यक्रमहरूमध्ये यो अत्यन्तै उत्कृष्ट कार्यक्रम हो। हामीले विगत वर्षहरूमा पनि देख्दै आएका छौँ, विद्यार्थी भाइबहिनीहरूको कलालाई।
निखारता ल्याउनका निमित्त हाम्रा विद्यालयहरूले गरेको मेहनत आजको हामी यो स्टेजमा देख्न पाउनेछौँ। त्यसैले हामी खुसी छौँ। हाम्रो पथरिशनिश्चरे नगरपालिकाको भूगोलभित्र रहेका विभिन्न जात जाति, भाषाभाषी, धर्म संस्कार संस्कृतिका कलाहरूलाई जगेर्ना गर्नका निमित्त, संरक्षण गर्नका निमित्त प्याब्सन नगर कमिटीले यो कार्यक्रम आयोजना गरेको छ। यसका निम्ति म फेरि पनि उहाँहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु।
व्यक्तित्वहरूले प्याब्सनको बारेमा र कार्यक्रमको गरिमाको बारेमा बताइसक्नु भएको छ। हामी अत्यन्त मनोरञ्जनात्मक क्षणमा छौँ। मैले यहाँ धेरै समय बोलेर यहाँहरूलाई नमिठो बनाउनु भन्दा पनि।
राम सरलाई सहजीकरण।